कोही सानो पनि।
दुनियाँ बिउजाउने छ यो बालकले एक दिन दुनियाँ।
हाम्रो चोखो प्रेमको बीचमा यो सामाजिक पर्खाल कति बलियो चट्टान बनेर उभिएको छ।
यो रीतिरिवाज र संस्कार पनि त मान्छेले त बसालेका हुन्।
पर पौरखका हामी धनी मान्छे युगौँदेखि जन्जिरले।
यो काम गर्नेको जातलाई जहिले पनि केही न केही बहाना चाहिएकै हुन्छ।
दुःख बताउँदा कपडा उतारेर नाङ्गिएको नसम्झिनुहोस्। हामी मजदुरी गर्ने मजदुरहरूको घर यहाँ मात्र होइन, दुनियाँको जुनसुकै कुनामा गएर पाखुरी बजाएर पसिना चुहाउँछौँ, त्यही हाम्रो घर हुन्छ, त्यही हाम्रो संसार हुन्छ, बुझ्नुभयो?
40,000 तिराएको बिर्सिस।
न्याय र समानताको कुरा गर्दा तपाईँ राजनीति गरेको सम्झनुहुन्छ भने सम्झनुहोस्।
मस्त मात्र होइन केटा, म जबरजस्त पनि छु।
जसले हाम्रो समाजको परम्परा र रीतिरिवाजलाई तोड्न खोज्छ त्यसको यही हालत।
यो रगत माटोमा त्यसै बिलाउने छैन, रक्त वृक्ष बनेर तिमीहरूको कालको लागि उम्रिनेछ, बुझ्यौ?
हाम्रो जात मान्छे हो भन्ने हामीमा चेतना नआउँदासम्म हाम्रो देश कहिल्यै परिवर्तन हुँदैन।
संस्कारले नै अछुत बनाउने, संस्कारले नै अछुत बनाउने।
हामीलाई विभेदै भयो भनेर हामी यो गाउँ छोडेर जान त सक्दैनौँ।
अब परम्परा र रीतिरिवाजको नाममा तपाईहरूको अत्याचार सहन्न हामी।